पछिल्लो समय स्टार्टअप व्यवसायतर्फ आकर्षण बढ्दो छ। युवा पुस्ताले थोरै लगानीमा पनि सृजनात्मक ढङ्गले काम गर्ने प्रयास गर्दैछन्। यस्ता उच्च उद्यम सञ्चालनका लागि सहुलियतपूर्ण ऋण, तालिम, सिप विकास र विशेष अनुदान पनि आवश्यक पर्दछ। व्यवसायमा टिक्नका लागि उद्यमीले धैर्यसँगै निरन्तर गर्नुपर्ने भएकोले सरकारको साथ, समर्थन र संरक्षणको अपरिहार्य हुन्छ। थोरै लगानीले स्टार्टअप व्यवसायलाई प्रभावकारी रूपमा सञ्चालन गर्ने हो भने रोजगारीमा क्रान्ति ल्याउन पनि सकिन्छ। यो सँगै बहु सम्भावनाका क्षेत्र कृषि, वन, जडीबुटी, पर्यटन, प्रविधि जस्ता क्षेत्रको समुचित विकास विशेष ध्यान दिन म मुलुकको आज हाम्रो मुलुकको राष्ट्रिय आय अपेक्षित रूपमा वृद्धि हुन नसक्नु, गोर्खातिर स्वदेशी तथा विदेशी नागरिकको सहज विदेशी लगानीको सहज वातावरण उत्पन्न हुन सक्नु र अर्कोतिर विश्व बजारसँग हाम्रो निजी क्षेत्रको प्रतिस्पर्धा गर्न असहज महसुस गरिरहेको भन्ने देखिन्छ। त्यसैले हाम्रो अर्थतन्त्र उत्पादनभन्दा पनि व्यापारमुखी बन्दै गएको छ। यही अवस्थालाई मध्यनजर गरी नेपालको स्थानीय उत्पादन वृद्धि गर्दै आयात प्रतिस्पर्धालाई प्रतिस्थापना गर्ने र वैदेशिक व्यापार घाटा न्यून गर्दै लैजाने उद्देश्यले हामीले साना र मझौला उद्यम व्यवसाय प्रबन्धन गर्ने निर्णय लिएका हौँ। नेपालमा युवा उद्यमीले आकर्षण गर्न, उद्यमीहरूको व्यवसाय प्रवर्धन गर्न, साना तथा मझौला उद्यमी व्यापारी व्यवसायीहरूको समस्या बुझी पार्टीलाई सुझाव दिन उद्यमशीलता, साना र मझौला व्यवसायी विकास विभाग गठन गरेका हौँ। उद्यमी व्यापारी व्यवसायीहरूले भोग्नु परेको कानुनी तथा प्रक्रियागत झन्झटहरू बन्द गर्ने, व्यवसायमा सहजीकरण गर्ने हालसालै सरकारले कानुन ल्याएको छ। त्यो कानुनले क्षेत्रको सुधारमा अवश्य पनि सहयोग पुग्ने विश्वास लिएको छु।